नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल गाउँले जीवनमा। मेरो नयाँ युट्युब च्यानल र नयाँ भिडियो र पहिलो भिडियोमा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई के कस्तो लाग्छ गाउँको जीवनको बारेमा म यहाँहरूलाई अपडेट गराउनेछु। रमाइला रमाइला भिडियोहरू बनाएर यहाँहरूलाई इन्टरटेन गराउनेछु। कस्तो लाग्छ के लाग्छ यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। गाउँमा के कस्तो हुन्छ यहाँहरूलाई गाउँको जीवनको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेरेर यो एउटा गाउँले जिन्दगीको बारेमा थाहा पाउन सक्नुहुनेछ। त्यही हो, हाम्रो गाउँको जीवनमा के के हुन्छ त, कामहरू कसरी गाउँले जीवनयापन गरिन्छ यहाँहरूले त्यही बारेमा जानकारी पाउनुहुन्छ। रमाइलो रमाइलो भिडियोहरू आउनेछ। म चाहिँ अहिले चाहिँ उकालोमा हिँडिरहेको छु। बिहानै बिहान बिहान खाजासाजा खाएर बिहानै भिडियो स्टार्ट गर्नु भनेको नानीले दिनै दिएन। बच्चाको आमा भइसकेपछि गाह्रो हुँदो रहेछ भिडियोहरू गर्नलाई चाहिँ। अहिले चाहिँ म घरदेखि खाजासाजा खाएर हिँडिरहेको छु बस्तुलाई घाँस दिनुको लागि, बिहानको खाजा दिनुको लागि। अनि घरमा बच्चालाई छोडेर घरमा बस्यो भने भिडियो बनाउनु पनि नपाउला जस्तो छ, त्यही भएर हिँडेको अब। तर बस्तुलाई घाँस दिइराखेर फेरि घरमा गएर घर धन्दा त आफै हो क्यार्नु। र अब यहाँ पराल छ थोरै, यही पराल लिएर बस्तुलाई हाल्नुपर्छ। आइए मरिगइयो नि हौ यहाँसम्म पुग्दाखेरि त। यही पराल लगेर थोरै थोरै अचार बाँडिराख्ने हो बस्तुलाई पनि। बस्तुलाई घाँस सास पनि हाल्यो। अब बस्तुहरू चाहिँ यहाँ दुई तिनवटा बाख्रा गाई बाछा छ, यहाँ भैँसी एउटा छ। अनि यहाँ पर गोरुहरू चाहिँ यहाँ तलतिर दाईहरूले घाँस अघि बिहानै दिएर मकै छर्नलाई लगिसकेछ। यतिखेर चाहिँ हाम्रोतिर मकै छर्ने सिजन छ। हाम्रो घर चाहिँ अलिक तल पर्छ नि त, त्यही भएर यहाँ टाढा पर्छ, यहाँ उनीहरू नजिकै छ। अनि अघि बिहानै घाँस दिएर अहिले खोलेर लगिसकेछ। अनि मैले चाहिँ यहाँ थोरै दुई तिनवटा बस्तु भैँसी र अनि बाछा अनि बाख्राहरूलाई यहाँ घाँस पराल लगाइसक्यो। बाख्राले पनि पराल खान्छ होला नि, अब खान्छ खाँदैन थाहा छैन, दिएपछि खानै पऱ्यो नि, अब हरियो घाँस छैन। त्यही हो, अब घरतिर जानुपर्छ। घरमा पनि सानो नानी छ, रोको रोइ गर्छ। म छ भने त यति धेरै रुन्छ, म नहुँदा झन् कम दुःख दिँदैन उसको बोजूहरू। अहिले चाहिँ म घरमा पनि आइसकेको छु र घरमा आएर नानी सुताएर कोक्रोमा हालेर बोकिरहेको छु। कोक्रोमा बोकिराख्नुपर्छ अनि मात्रै सुत्छ, नत्र भने त उठेको उठेको गर्छ, बिउजेको बिउजेको गर्छ कि, त्यही भएर बोकिरहेको छु। यहाँ चाहिँ म साग टिप्न आएको आलुबारीमा साग कलिलो कलिलो साग छ कि भनेर च्याइने सागको तरकारी बनाऊ भनेको। अहिले चाहिँ आलुहरू चाहिँ खाने बेला भएको छैन, अलिअलि कहिलेकाहीँ कोट्याएर खाइन्छ। जहिले जहिले कोट्यायो भने त फेरि सखापै होला, त्यही भएर आज चाहिँ साग मात्रै तरकारी बनाउनु लागिरहेको छु। साग ल्याएर तरकारी पनि बसाइयो। अब चाहिँ नानी पनि रोको रोइ गर्छ घरमा, उसको बोजूले लिएर डुल्नु भएको छ। अब चाहिँ साग पकाउने हो।
बच्चा भएपछि चाहिँ काम गर्नु कति गाह्रो हुन्छ भने घरमा काम गर्नु, धन्दा गर्नु, बाहिर जानु त कुरै भएन। नानी हेर्ने मान्छे चाहिँ भए त सजिलो हुन्छ। के गर्नु हो, गाउँघरमा यस्तै हो जिन्दगानी। आफै हेर्नुपर्छ नानीले, काम गर्नुपर्छ आफै। बाहिरको काममा नगए पनि भात तिन बनाउने, घरमा सुँगुर चारो, कुखुरा चारो, घर सरसफाइ, यस्तै हुन्छ जिन्दगी। कुखुराहरू पनि घरमै मात्रै आउँछ, घरकै वरिपरि मात्रै आउँछ। नुन खोर्सानी पनि हाले कि हाल्न सम्झना पनि छैन क्या। दिमागै ह्याङ बनाउँछ बच्चाले, रोएर रोएर रोएर। सागको सिजन पनि जानु आँट्यो, अब त सागहरू पनि खासै मिठो हुँदैन, तितो तितो हुन्छ यतिखेर। के गर्नु, तिउन छैन, यस्तैहरू पकाउनु पर्ने छ। अब साग पकाउने, त्यस पछाडि मै छ, मैको सोल्डर बनाउने हो। सक्यो, खलास। तिउन पनि परिकारको बनाउनु पनि छैन, जे छ त्यही खाने हो नि त साथीहरू। एकजना खेल्या खेलै गर्छ हिलोमा पानीमा, चकचक यति गर्छ कि बुढाबुढी, त्यही माथि कुखुराहरू घरमा आएको आइ गर्छ, दिमागै खराब हुने गरी। कुखुरा कति हो कति, सालेलाई लाखास। यस्तै छ है दुःख सुखको जिन्दगानी। साग पनि डढो कि क्या हो, ठाउँको ठाउँ। हाम्रो चाहिँ यस्तै छ धारा, यहाँनिर माथि छन् त छ, तर यहाँ यसरी राखेरै सजिलो हुन्छ कि यताउता सार्नु पनि सजिलो। मलाई चाहिँ फेरि पानी चाहिँ यसरी धारामा खानु मजा लाग्छ। यसो गर्नु त, हेलो, त्यो के गरेको छि। हाम्रो ठाउँ ठाउँमा यस्तो भइरहन्छ, यस्तो चाहिँ घरभरि छ, ठाउँ ठाउँमा यस्तो चाहिँ भइरहनुपर्छ, ठाउँ ठाउँमा यस्तो चाहिँ भइरहनुपर्छ। म चाहिँ यहाँ प्याज टिप्नु आएको सोल्डर बनाउनलाई। यहाँ चाहिँ बन्दाहरू पनि रोपेको छ बिच बिचमा। अब यतिन्जेलमा त ठुल्ठुलो हुन्थ्यो, तर अस्ति नै जम्मै कुखुराले खाएर र कमिला परेर कमिलाले सबै खाइदिने के, जरादेखि नै कमिलाले खाइदिएपछि सबै मरेर, नत्र भए त यतिन्जेलमा त ठुल्ठुलो हुन्थ्यो। यो चाहिँ पछाडि रोपेकोहरू चाहिँ यहाँ छ यतिखेर अलि छ। अस्ति पहिला रोपेको चाहिँ धेरै थियो, पर बाहिर थियो। कुखुराले भन्दा नि कमिलाले हौ, कमिलाले जरा खाएर जम्मै मरेछ। के गर्नु, घरि कुखुराले खाइदिने, घरि कमिलाले खाइदिने, जिन्दगीको गोरेटोमा यस्तै छ हाम्रो करेसा। यहाँ सागहरू फुलिसक्यो, सागको सिजन सकेर नि। बिहानको रुटिन चाहिँ यस्तै भइरहेछ, भात तिहुन बनाउने काम भइरहेछ है। अब चाहिँ सोल्डर बनाउनु मात्रै बाँकी छ, अरू पाकिसक्यो, चारो हाल्नु छ। बिहानभरि मेरो चाहिँ घरमा काम गरेरै बित्छ। बच्चा चाहिँ अहिले तलतिर डुलाउनु लगेको छ उसको बोजूले, नत्र भए चाहिँ मलाई चाहिँ कामै दिँदैन, दिमागै ह्याङ हुन्छ रोएर रोएर रोएर। त्यसलाई पो हेर्नु कि फकाउनु कि काम पो गर्नु कि, यस्तै छ जिन्दगानीमा। अब एकछिनबाट भेट्छु है त। सोल्डर बनाउने कार्यक्रम हुँदैछ है साथीहरू। अब यहाँ ओफ, मैले चाहिँ खासमा तपाईँहरूलाई मेरो डेली लाइफहरू अपडेट गराउने छु। तपाईँहरूलाई के कस्तो लाग्छ, कस्तो खालको भिडियो मन पराउनुहुन्छ, गाउँघरको भिडियोहरू पनि अब देश विदेशमा हुनुहुनेहरूले त गाउँ टिपिकल गाउँको भिडियोहरू मन पराउनुहुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ त्यो खालको भिडियो ल्याउन खोजेको। मेरो डेली लाइफमा जे जस्तो पनि हुन्छ, कुनै पनि कुरा चाहिँ एडिट नगरिकन यहाँहरूको माझमा राख्नेछु। अब दिनभरिको नै भिडियो त राख्नु पाउँदिनँ होइन, जति पनि टाइम मिल्छ त्यति बेला चाहिँ क्याप्चर गरेर होइन, अब जति सक्दो राख्ने कोसिस गर्छु। अब राम्रो नराम्रो तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ, कस्तो खालको भिडियोहरू रुचाउनुहुन्छ गाउँदेखिको होइन। हुन त मैले त त्यति धेरै भिडियोहरू बनाउनु त पाउँदिनँ, बच्चासँग हुन्छु होइन, त्यही हो घरमै हुन्छु प्रायः। म घरमा जस्तो जे पनि गर्छु तपाईँहरूलाई त्यही भिडियो मात्रै देखाउनु पाउँछु। सानो बच्चा छ, त्यही कारणले गर्दाखेरि चाहिँ बच्चासँगको भिडियो घरमा त्यही हो, घर धन्दाको भिडियो बाहेक अरू बनाउनु त सक्दिनँ अहिलेलाई चाहिँ। पछि पछि तपाईँहरूले मन पराउँदै जानुभयो भने म आगामी दिनहरूमा अन्य अन्य गाउँको कार्यक्रमहरू, कार्यक्रम भन्नाले गाउँघरमा हुने त्यही हो, गाउँकै जीवनहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु आगामी दिनहरूमा। यदि तपाईँहरूले मलाई मन पराइदिनु भयो, मेरो भिडियोहरूलाई मन पराउँदै जानुभयो भने मैले आगामी दिनहरूमा राम्रो राम्रो तपाईँहरूलाई इन्टरटेन गराउने कोसिस गर्नेछु होइन। त्यही हो, अहिलेलाई यो घरको भिडियोहरू, घरमा काम गरेको भिडियोहरूलाई हेरिदिनु होला बच्चासँग के गर्ने र होइन, यही मेमोरेबल टाइपको भनौँ न अब होइन, इङ्ग्लिस पनि बोल्दिनँ कहिलेकाहीँ। ल यहाँ पुरै दिइरहेको क्या, के अरे सोल्डर बनाइरहेको छु। मलाई चाहिँ भिडियो बनाउनु त्यति आउँदैन, बोल्नु नि आउँदैन, लाज लाज लाग्छ। मान्छे आइगयो भने फेरि फसाद हुन्छ, एक्लै पुरै पागल जतिकै बोलेर भिडियो बनाइरहेको छु। मान्छे आयो भने त लाज हो नि त नि। अब हाम्रो गाउँतिर भनेको अब भिडियो भ्लग त के थाहा हुँदैन। जिन्दगीमा भन्नु पो सजिलो, घरमा बस्यो भन्यो, घरको काम मात्रै गर्यो भन्यो, कति साह्रो छ नि। Shoulder is ready for it guys हो, इङ्ग्लिस पनि दिउँ न। अब चाहिँ मेरो लगभग बिहानको रुटिन सक्दै गयो। अब अझै पो छ त हौ, चारो पनि पो हाल्नु छ त। त्यसका बाजे के को नि काम त कहिले सक्दैन, चारो हालेर पनि अझै के के छ के के भन्नु नमिल्ने, अब नभनौँ होला।
के भनिरहनु होइन, भनेर पनि अब तपाईँहरूले मलाई सघाउनु आउनुहुन्न क्यारे, भिडियो त हेरिदिनुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन, र पनि बनाइरहेको छु। जे हुन्छ हुन्छ, देखा जाएगा। जिन्दगीको गोरेटोमा घरभित्र त अँध्यारो छ, बत्ती नै छैन, के गर्नु, त्यही भएर बाहिर नै भिडियो पनि बनाउने, बाहिरै भात तिन पनि बनाउने, खाने पनि। यो चाहिँ सुर्तीको भुस्लाङ अरे, भुस्लाङ हो कि के भन्छ कि भुसा, भुसा भन्छ कि भुस्लाङ भन्छ कि, म चाहिँ भुस्लाङ भन्दैछु यहाँ। त्यस्तै सुनेर म चाहिँ यहाँ सुकाउँदैछु। कति दिन घाम नलागेर यहाँ कुहिनु आँटेछ कि, हिजो नि घाम त लागेको थियो तर मैले सुकाउनै बिर्सेछु। नानी रुँदा रुँदै सुकाउँछु भनेको नानी रुने बेलामा चाहिँ सम्झेँ भरे, नानी नरुँदा त बिर्सेछ त्यसका बाजे। अनि आज चाहिँ नानी पनि कता लगेको कि, अनि त्यही भएर सम्झेर सुकाउँदैछु। कुहिनु आँटेछ आज घाममा देखाएर, अनि चाहिँ हुन्छ कि लुकाउने बेला लास्टै गनाउँछ कि, अनि हातले छुँदाखेरि भरे कसरी भात खानु, अनि खुट्टाले दिइराखेको, खुट्टाले नभएर लट्ठीले गर्नु पर्यो। उफ, गनाउने कि गनाएको चाहिँ, उफ, मलाई त मनै पर्दैन, छ्या। उफ, डल्लो डल्लो परेर त्यही भएर फुटाएको। मान्छे आयो भने चाहिँ के गरेको होला, काम पनि गर्दै फोन पनि पुरै बोल्दै पनि फोन पनि बोकेर के गरेको पागल नि जस्तो हो। फल्नाको बुहारी त बाउले छ भन्छ होला नि, त्यसै त फोन मात्रै हेरेर हिँड्छ भन्ने भन्छन् मान्छेले। गाह्रो छ हौ मान्छेलाई, जे गर्दा पनि सुख छैन। फोन हेरे पनि काम त गरिरहेको छु नि, फोनै मात्रै हेरेर हिँड्ने भए पो भन्नु। उफ, फल्ना फल्ना त फोन मात्रै हेर्छ, हिँड्दा पनि फोनै मात्रै हेर्छ, जे गर्दा नि फोनै हेर्छ, भात खाँदा नि फोनै हेर्छ, भात पकाउँदा नि फोनै हेर्छ भन्छन् क्यारे। अब फोनै हेरे पनि काम त आफ्नो ड्युटी त पुरा गरिरहेको छु, त्योभन्दा के चाहियो र। साथीहरू अब चाहिँ बल्ल बल्ल बिहानको काम सिद्धिएर कपाल सपाल कोर्ने टाइम मिलिरहेछ। अब चाहिँ बिहानको काम चाहिँ सिद्धियो भन्दा पनि हुन्छ। अब घाँसमा जाने, कता कता जानेहरू आउँछ, अनि खानासाना खाने, त्यत्तिकै बिहानको ड्युटी काम सक्यो। त्यसपछि दिउँसोको काम सुरु हुन्छ। दिउँसो आज खै के के गर्ने हो, त्यस्तो केही प्लान भएको छैन। अनि साथीहरू मेरो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। र अनि मेरो चाहिँ पहिलो प्रयास हो, अनि पहिलो युट्युब च्यानल पनि भनौँ न, अब अफिसियल्ली अब सुरु गर्नु चाहन्छु भनौँ, अब सुरु गर्ने मन भएर चाहिँ मैले चाहिँ सुरु गरेको हो। आया, मेरो कपाल जहिले कोर्दा नि यस्तै हुन्छ। अनि त्यहाँदेखि 0 सब्सक्राइब छ अहिलेलाई। तपाईँहरूले भिडियोहरू हेरेर सब्सक्राइब गरिदिनु होला र यो आगामी दिनहरूमा अगाडि बढ्नुको लागि हौसला पनि दिनुहोला, किनभने अरू केही काम नभएको मान्छेलाई चाहिँ युट्युब भन्ने चाहिँ एउटा मान्छे आउँछ भनेर हेर्नु पनि परेछ, काम जस्तै भनौँ न। अब टाइम पास पनि भयो, अनि एउटा मेमोरी राख्ने टाइपको एउटा त्यो खोजेको हो मैले चाहिँ। अनि माया गरिदिनु होला, साथ दिनु होला, साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला अन्तिमसम्म भिडियोलाई। त्यही हो साथीहरू, कति दिनसम्म त अनुहार धुनु पनि भ्याइँदैन हौ, नानीले गर्दा। मान्छेहरू भन्छ बिहानै उठेर अनुहार धुनु भन्छ, म त अनुहार धुन पनि भ्याउँदिनँ होइन बच्चासँग। भर्खर अनुहार धोएर कपाल काट्दैछु काम साम सकेर। आज धन्न नानी उसको बोजूले लिएर डुल्नु गयो कि, नत्र भने त उयो कपाल कोर्नु पनि उयो, अनुहार धुनु पनि उयो। त्यही साथीहरू, भिडियो चाहिँ धेरै बनाउँदिनँ अहिले चाहिँ, अब छोटो छोटो भिडियोहरू हाल्नु पर्ला। खासै एडिटहरू गर्नु पनि आउँदैन हो साथीहरू, थम्बनेल पनि कता हो कता, एडिट पनि कता। युट्युब च्यानल चाहिँ बल्ल बल्ल के अरे युट्युबमा सर्च गरेर कसरी बनाउने के भनेर थोरै थोरै हेरेर बनाइ चाहिँ हेरेँ, के कस्तो भयो कि सेटिङहरू कसरी मिलाउने त्यो पनि आइडिया छैन अहिलेलाई। अब मिन्जो बनाइ मात्रै राखेको हो होइन, यदि पछि राम्रो भएछ भने त्यो पनि गरौँला भनेर सोचेर हल्का बनाउँदै बनाएर अपलोड गरौँ भनेर सोचिरहेको छु। अब के हुन्छ कस्तो हुन्छ, अब आजलाई भिडियो यति नै गरौँ होला। अब भोलि म नेक्स्ट टाइम बनाउँछु, भोलि नहोला भोलि नै पनि बनाउन सक्छु। अब टाइम मिल्यो भने बनाएर अपलोड गर्छु। फेरि हाम्रोतिर नेटको समस्या त्यही हो, नेट पनि राम्रो चल्दैन। यदि राति चाहिँ मजाले चल्दो रहेछ, राति फेरि को उठेर अपलोड गर्ने होइन, कसले हेरिदिने, गाह्रो छ नि मलाई त। अनि फेरि एडिट गर्नु पनि आउँदैन, एकातिर एडिट गर्ने कता, एडिट गर्ने पनि मैले युट्युबमा हेरी हेरेको दिनु त दिँदो रहेछ, तर आफ्नो मोबाइलमा त्यस्तो खै के नमिल्ने के नमिल्ने, बा नआएको हो कि बा न फोनै खराब हो कि बा के हो के हो के बुझ्नु सकेको छैन। अब हेर्दै जाउँ के हुन्छ आगामी दिनहरूमा होइन। आजलाई चाहिँ भिडियो चाहिँ यति नै। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि माया सपोर्ट देखाइदिनु होला। अहिलेलाई चाहिँ यति भन्दै बिदा माग्छु। Bye bye.